जय मसीह यहाँहरू सबैलाई। प्रकाश एन्ड the बाइबलको बिब्लिकल इन्करेजमेन्टको यो सेगमेन्टमा यहाँहरू सबैलाई स्वागत छ र आज हामी प्रार्थनाका उत्तर नआउनुका कारणहरूको विषयमा चर्चा गर्दैछौँ। आशा गर्दछु यस भिडियोले तपाईलाई परमेश्वरको उपस्थितिको नजिक जान मद्दत गर्नेछ। प्रार्थनाका उत्तर नआउनुका कारणहरू धेरै छन्। तपाई आफैले पनि यी कारणहरू अध्ययन गर्नुभएका अनि अनुभव गर्नुभएका छ होला। बाइबलले पनि प्रार्थनाका उत्तर नआउनुका धेरै कारणहरू बताउँदछ, तर म आज हामीले आफ्नै जीवनलाई निहालेर हेर्दाखेरि भेटाइने वास्तविकताहरूको विषयमा कुरा गर्न जाँदैछु, जसले गर्दाखेरि हाम्रा प्रार्थनाको उत्तरहरू आउँदैनन्। र यस सामग्रीको उद्देश्य कसैलाई हिंताबोधको आभास गराउनु होइन, तर रियालिटी चेक गराउनु हो र जगाउनु हो। नम्बर 1, प्रार्थनाको उत्तर नआउनुको सबैभन्दा ठुलो कारण प्रार्थनाविहीन जीवन जिउनु हो, प्रेयरलेस लाइफ। र यो प्रार्थनाहीन जीवनको सुरुवात जब हामी प्रार्थनालाई वास्तविक सोच्दैनौँ र यो केवल धार्मिक बोझ जस्तो मात्र लाग्छ, त्यहाँबाट सुरु हुन्छ। प्रार्थना गर्नुलाई परमेश्वरसँग समय बिताउने एउटा राम्रो सुवर्ण अवसर हो, यसरी तपाईले लिनुहोस्। आजभोलि हामीले महसुस गरिरहेको मण्डलीको समस्या चाहिँ प्राय हाम्रा जवान जवानीहरू र नानी बाबुहरू प्रार्थना गर्नमा त्यति रुचि राख्दैनन्, किनकि उनीहरूलाई प्रार्थना केवल धार्मिक अभ्यास हो र मैले यो जसरी भए पनि गर्नै पर्छ अथवा करकापको जस्तो महसुस उनीहरूले गर्छन्। तर प्रार्थना चाहिँ म आफै गर्छु भनेर एक व्यक्तिको सो हृदयबाट आफै नै आउनु पर्दछ। जसरी करकापमा सेवकाई हुँदैन, त्यसरी नै करकापमा प्रार्थना पनि हुँदैन। प्रार्थना साँच्चैकै नै वास्तविक चिज हो भनेर प्रस्तुत गर्नुपर्ने आज नेपालको मण्डलीलाई ठुलो चुनौती छ, किनकि प्रार्थना हाम्रो आत्मिक श्वास हो र यो बिना हामी आत्मिक रूपमा बाँच्न सक्दैनौँ। बिना प्रार्थना हामी परमेश्वरसँग गाँसिन सक्दैनौँ र प्रभुको वचनमा हामीले मन लगाउन सक्दैनौँ र दैनिक जीवनमा प्रभुबाट पाउनुपर्ने सहायता पाउन सक्दैनौँ। बिना प्रार्थना हामीले परमेश्वरबाट पाइने ईश्वरीय मार्गदर्शन, जुन हाम्रो दैनिक जीवनको लागि अति नै महत्त्वपूर्ण छ, त्यो पाउन असम्भव छ, जसको नतिजा जीवनमा अन्यलता र साथसाथै म मेरो जीवनमा के गर्छु भन्ने कुराको हामीलाई ज्ञान नै हुँदैन। यो जीवन परमेश्वरले दिनुभएको उपहार हो र यसलाई परमेश्वरको इच्छा अनुसार नै हामीले यसलाई चलाउनु पर्ने हुँदछ। परमेश्वरको इच्छा विपरीत हामीले हाम्रो जीवन जिएर प्रभुको आराधना हामीले गर्न सक्दैनौँ र जीवनका अस्तव्यस्तताले परमेश्वर के साँच्ची नै हुनुहुन्छ भन्ने किसिमको शङ्का हाम्रो हृदयमा पैदा गरिदिन्छ। यसकारण हाम्रो दिमागले प्रार्थना भनेको केवल धार्मिक अभ्यास हो भनेर सोच्नुभन्दा अगाडि नै यसलाई मेरो जीवनको वास्तविकता हो, यो मैले प्रभुसँग कुरा गर्नको लागि छानेको माध्यम हो भनेर सोच्नुहोस्। र साथै हाम्रो घर, परिवार अनि मण्डलीमा पनि प्रभु वास्तवमै हुनुहुन्छ, परमेश्वरले सुन्नुहुन्छ, प्रभुले उत्तर दिनुहुन्छ, प्रभु हामीसँग कुरा गर्न रुचाउनुहुन्छ भन्ने किसिमका आभास दिने खालका शिक्षाहरू दिनुहोस् र बाइबलबाट बाइबलीय उदाहरणहरू पनि दिनुहोस्। प्रार्थनालाई केवल धार्मिक अभ्यासको रूपमा मात्र हेर्ने कारण भनेको चाहिँ जब हामीलाई प्रार्थना गर्न सिकाइएको हुन्छ, जुन शब्दको चयन भएको हुन्छ, हामीले त्यही नै पछ्याएका हुन्छौँ र धेरै लामो वर्षसम्म पनि विश्वासीहरूले त्यही प्रकारको मात्र प्रार्थना गरेको मैले देखेको छु। विश्वासको जीवनमा नयाँ हुँदाखेरि हामीलाई प्रार्थना गर्न सिकाइन्छ अनि धेरै विश्वासीहरूले प्रार्थनालाई कण्ठस्थ गर्नुहुन्छ, तर कण्ठस्थ प्रार्थनालाई दोहोर्याउने त्यो स्टेजबाट विश्वासीहरू कहिले पनि माथि आउनै चाहनुहुन्न। हामी धेरै पटक प्रार्थनालाई परमेश्वरसँगको कुराकानी हो भनेर भन्छौँ, तर हामीसँग भएका चुनिएका शब्दहरू मात्र हामी बार बार दोहोऱ्याइरहेका हुन्छौँ। एकछिन सोची हेर्नुहोस् त, स्तुति प्रशंसाको भागमा हामीले कतिचोटि हलेलुया र प्रभु धन्यवाद मात्र भन्छौँ होला। प्राय विश्वासीहरू पनि प्रभु मलाई क्षमा गर्नुहोस्, म पापी हुँ, प्रभु मेरो अधर्म मेटाइदिनुहोस्, धन्यवाद, तपाईँको स्तुति होस्, तपाईँको महिमा होस्, प्रशंसा होस्, म पापीलाई बचाउनु भयो, यस्तै किसिमका शब्दहरू बाहेक अरू केही पनि प्रार्थनामा उहाँहरूले प्रयोगै गर्नुहुन्न, जसको कारणले गर्दा प्रार्थनाको वास्तविकता हटेर जान्छ र यो केवल एउटा घोक्नुपर्ने वा बार बार दोहोर्याउनु पर्ने शब्दहरू हुन् मात्र जस्तो हामीलाई महसुस हुन जाँदछ। र यही कारणले गर्दाखेरि प्रार्थना मानिसहरूलाई धार्मिक अभ्यास जस्तो मात्र लाग्दछ, जसको कारणले गर्दाखेरि उनीहरूलाई प्रार्थना गर्न अल्छी लाग्ने, प्रार्थनाले आफ्नो व्यवहारिक जीवनसँग कहीँ पनि म्याचै नगरेको जस्तो महसुस हुँदछ र उनीहरूले प्रार्थना गर्न पनि बन्द गर्दछन्। प्रार्थनाको उत्तर वास्तवमा आउनको लागि परमेश्वर को हुनुहुन्छ भन्ने कुरा तपाईँले र मैले बुझ्न जरुरी छ। पापमय मनले र दुष्ट शैतानले परमेश्वर हुनुहुन्न भनेर बार बार हाम्रो मनमा भनिराख्दाखेरि पनि होइन, परमेश्वर वास्तवमै हुनुहुन्छ र उहाँले मलाई सुन्नुहुन्छ र म उहाँसँग कुरा गर्छु भन्ने किसिमको अठोट हामीले हाम्रो हृदयमा लिनुपर्दछ। एउटा तितो सत्य चाहिँ यही हो कि आत्मिक जीवनमा हार खाएको मानिसले कहिले पनि प्रार्थनाको जीवन जिउन सक्दैन। निराशका शब्दहरू र शैतानको झुटहरू नै उसलाई एका मनमा प्यारो लाग्छ। उक्त व्यक्ति सधैँभरि निराश र अशान्तिको कुवामा डुबिबस्न उसलाई खुसी हुन्छ, मन पराउँछ, तर कहिले पनि प्रार्थना गरिकन, उपवास बसिकन परमेश्वरबाट म सहायता माग्छु भनेर, नयाँ जीवन म जिउँछु भनेर उसले कहिले पनि सोच्नै सक्दैन। तसर्थ प्रार्थना गर्दाखेरि एउटै मात्र शब्द बारम्बार नदोहोऱ्याउनुहोस्, तर परमेश्वरले तपाईँको जीवनमा कति महान कामहरू गर्नुभएको छ त्यसको विषयमा प्रभुलाई भन्नुहोस्। प्रभु, तपाईँलाई धन्यवाद भन्न, तपाईँको महिमा गर्न, तपाईँको स्तुति गर्नको लागि मलाई राम्रा राम्रा शब्दहरू दिनुहोस् भनेर माग्नुहोस्, जसरी चेलाहरूले प्रभुलाई हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् भनेर भनेका थिए। प्रार्थनाको उत्तर नआउनुको अर्को कारण भनेको हामीले परमेश्वरलाई हाम्रा जीवनका सबै कुराहरू नसुनाउनु पनि हो। प्राय कतिजनाले प्रार्थना गर्दाखेरि प्रभु तपाईँ सबै कुरा नै जान्नुहुँदछ, मेरो जीवनको मैले भन्नुभन्दा अगाडि तपाईँ नै जान्नुहुँदछ सबै भनेर प्रार्थनालाई यसरी सकाउनु हुँदछ। सबै कुरा जाने पनि परमेश्वरले तपाईँले उहाँलाई बोलेको, तपाईँले उहाँलाई विवरण दिएको, भनेको उहाँ रुचाउनुहुन्छ। उदाहरणको लागि तपाईँले लुकाको सुसमाचार 18 अध्यायमा हेर्नुभएछ भनेदेखि एकजना अन्धो भिखारीलाई येशू ख्रीष्टले निको बनाउनुहुन्छ, जसलाई येशूले सोध्नुहुन्छ, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ भनेर 41 पदमा उहाँ भन्नुहुन्छ। जब त्यस व्यक्तिले प्रभु म देख्न सकौँ भनेर भन्छ, त्यस पछाडि उसको निम्ति त्यो काम गरिन्छ। जबसम्म उसले प्रभु मलाई देख्ने बनाइदिनुहोस् भनेर भनेन, तबसम्म उसको लागि त्यो चिज भएन। त्यसै गरी नै हाम्रा जीवनका धेरैवटा कुराहरूमा हामीले प्रभुले सबै कुरा नै जान्नुहुँदछ भनिराख्नुपर्ने जरुरत छैन भनेर सोच्छौँ, तर त्यसको विपरीत चाहिँ सत्य हो। धेरैजना विश्वासीहरू मनको इच्छा मनैमा राख्छन्, तर कहिले पनि प्रार्थना गरिकन परमेश्वरसँग त्यो कुराहरू माग्दैनन्, जसको फलस्वरूप उनीहरूको लागि त्यो कुराहरू कहिले पनि दिइँदैन। मेरो भनाइको अर्थ परमेश्वरसँग तपाईँले जे पनि माग्नुहोस् अनि उहाँले दिनुहुन्छ भनेर भन्न खोजेको होइन। परमेश्वर भेन्डिङ मसिन हुनु हुँदैन जहाँ हामीले पैसा छिराउँछौँ अनि त्यस पछाडि खानेकुराहरू चाहिँ तलबाट निस्किन्छ, त्यो प्रकारको परमेश्वर हुनुहुन्न। तर हामीले हाम्रो हृदयमा भएका इच्छाहरूलाई प्रार्थनाको माध्यमद्वारा परमेश्वरको उपस्थितिमा लान चाहिँ सक्छौँ। यदि ती मागहरू जायज र परमेश्वरको महिमा लिएर आउने किसिमका छन् भनेदेखि उहाँले आफ्नो समयमा ती कुराहरू पुरा गर्नुहुनेछ। तर यदि हाम्रो मगाई चाहिँ परमेश्वरको इच्छाको विपरीत छ भनेदेखि पवित्र आत्माले हामीलाई सच्याउनु पनि हुनेछ। यसरी प्रार्थनाको अभ्यासद्वारा हामीले परमेश्वरले कसरी दिनुहुन्छ वा कसरी दिनुहुन्न भन्ने कुराहरू थाहा गर्न सक्छौँ। प्रार्थनाद्वारा नै हामी परमेश्वरको मनलाई, परमेश्वरको ढुकढुकीलाई जान्न सक्छौँ। यो मौका आज तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको छ, यसलाई हामी नगुमाऔँ। हस् त आजलाई यति नै। तपाईँको प्रार्थनाको जीवनमा सहायता पुग्ने थोरै विचारहरू मैले केही दिएको छु जस्तो मलाई लाग्छ। आशा गर्न चाहँदछु यसले तपाईँहरूलाई मद्दत पुगेको छ र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पक्कै पनि सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भनेदेखि धेरै धेरै धन्यवाद र म यहाँहरूलाई अर्को भिडियोमा भेट्नेछु। प्रभुले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। जय मसीह।